नेपालका लागि विभिन्न 17वटा मुलुक अहिले राजदुतविहीन अवस्थामा रहेको छ। जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको सरकारले गत असोजमा 11 जना राजदूतलाई फिर्ता बोलाएको थियो। तर ती स्थानमा नयाँ नियुक्ति हुन नसक्दै बालेन्द्र शाह नेतृत्वको सरकारले गत चैतको अन्तिम साता थप 6 जना राजदूतलाई फिर्ता बोलाएपछि अहिले नेपालको कूटनीतिक उपस्थितिमा ठूलो भ्याकुम देखिएको छ, जसले गर्दा अन्तर्राष्ट्रिय मञ्चमा नेपाल कमजोर अवस्थामा देखिएको छ। राजदूत नियुक्ति निर्देशिका 2075ले कुनै पनि राजदूतको पद रिक्त हुनुभन्दा 3 महिना अगावै प्रक्रिया सुरु गर्नुपर्ने भनेको छ। तर 6 महिना बितिसक्दा पनि सरकारको तर्फबाट कुनै पहल सुरु भएको छैन। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार राजदूत नियुक्ति सम्बन्धी हालसम्म कुनै औपचारिक प्रक्रिया सुरु भएको छैन। सरकारभित्र आन्तरिक गृहकार्य भइरहेको हुन सक्ने संकेत दिए पनि मन्त्रालय स्तरमा आवश्यक प्रक्रिया अघि नबढेको स्पष्ट छ। राजदूत नियुक्तिको प्रक्रिया सामान्यतया परराष्ट्र मन्त्रालयबाटै सुरु हुन्छ, जसले सम्भावित उम्मेद्वारहरूको सूची तयार पारेर मन्त्री परिषदमा सिफारिस गर्छ। यसअघि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चीन, America, Japan, Germany, Malaysia, Israel, Qatar, रुस, साउदी अरब र स्पेनका राजदूत फिर्ता बोलाएको थियो भने शाह सरकारले चैतमा भारत, दक्षिण कोरिया, अस्ट्रेलिया, श्रीलङ्का, डेनमार्क र दक्षिण अफ्रिकाका राजदूत फिर्ता बोलाएका हुन्। परिणाम हाल ती सबै दूतावासहरू कार्यवाहकको भरमा चलिरहेका छन्। विश्लेषकहरूले कुनै देशमा लामो समयसम्म राजदूत नहुँदा उक्त देशहरूले नेपालले महत्त्व नदिएको रूपमा लिन्छन्। कूटनीतिज्ञहरूका अनुसार 6 महिनासम्म राजदूत विहीनताको अवस्थाले कूटनीतिमा ब्रेक नभई ब्रेकडाउनको अवस्था देखिन्छ। हुन त राजदूत नियुक्ति प्रक्रियाबारे सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि छलफल र दौडधुप सुरु भएको छ। रासोपाका केही नेताहरूले यो विषयमा आन्तरिक छलफल भइरहेको बताएका छन्, तर हालसम्म कुनै ठोस निर्णय वा सार्वजनिक प्रक्रिया अघि बढेको देखिँदैन, जसले गर्दा अन्तर्राष्ट्रिय स्टेजमा नेपाल अदृश्य बन्दै गएको टिप्पणी हुन थालेको छ। निर्देशिका अनुसार राजदूतका लागि नेपाल परराष्ट्र सेवाका विशिष्ट वा राजपत्र अङ्कित प्रथम श्रेणीका कर्मचारीहरू साथै परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका व्यक्तिहरूमध्येबाट चयन गरिन्छ। हालसम्म राजनीतिक दलको सिफारिसमा नियुक्ति भएका सबै राजदूतहरू फिर्ता भइसकेका छन्। पूर्व राजदूत तथा कूटनीतिज्ञ हिरणय लाल श्रेष्ठका अनुसार यस्तो अवस्थालाई सामान्य कूटनीतिक सञ्चालन मान्न नसकिने र यसले सम्बन्धित देशसँगको सम्पर्क तथा प्रभावकारितामा असर पार्ने देखिन्छ। उनका अनुसार राजदूत नहुँदा सम्बन्धित देशहरूले पनि यसलाई राम्रो मान्दैनन्।
पहिलो कुरा चाहिँ नि नेपालको फरेन एम्बेसी नहुने बित्तिकै नेपालमा आएको चेन्ज को अर्थ के, हामीले के असर पर्छ भनेर त्यो देशले बुझ्न खोज्छ। त्यो कोसँग बुझ्ने? जुनियर कर्मचारीसँग त बुझेर भएन, एम्बेसडर त पोलिटिकली डिल गर्ने हो। नेपालको वास्तविक स्थिति बुझाउने मान्छे नहुनु सबभन्दा ठुलो। दोस्रो, नेपालको प्रायोरिटी के हो उनीहरूले बुझ्न चाहन्छ र उसको आफ्नो प्रायोरिटीमा सामञ्जस्य ल्याउनु पर्यो।
दुईटै देशको इन्ट्रेस्ट मर्ज गरेर अगाडि बढ्न खोज्छ।
त्यो इनिसिएट लिने कसले भन्न जान्नु पर्यो नि। इन्डियाले पनि सेक्युरिटी इन्ट्रेस्ट भन्छ, अमेरिकाले पनि सेक्युरिटी इन्ट्रेस्ट भन्छ, चाइनाले पनि सेक्युरिटी इन्ट्रेस्ट भन्छ, स्ट्राटेजिक ऊ भन्छ। नेपालको सेक्युरिटी इन्ट्रेस्ट कसले हेर्ने त?
श्रेष्ठले आवश्यक कामहरू कार्यवाहक राजदूतले गरिरहे पनि सोचे जस्तो प्रभावकारी काम हुन नसकेको समेत बताएका छन्। कूटनीतिक जिम्मेवारीका हिसाबले कार्यवाहक राजदूतको भूमिका सीमित हुने भएकाले स्थायी राजदूत नियुक्ति अत्यावश्यक हुने उनको बुझाइ छ। त्यसैले चाँडै नयाँ राजदूत नियुक्ति गर्नु नै उपयुक्त हुने उनको सुझाव छ।
योग्य र काबिल राजदूतहरू पठाऊ सबै इम्पोर्टेन्ट देशहरूमा र नेपाललाई व्यापारमा विविधीकरण, टुरिस्ट आउने कुरामा विविधीकरण, नेपालको समृद्धिको लागि कूटनीति सञ्चालन गर्न सक्षम हुनुहोस्। यसैले यहाँ चाहिँ नि आफ्नो मान्छे होइन, देशको मान्छे चाहिएको कुरा। राजदूत भनेको राष्ट्रको दूत हो, पार्टीको दूत होइन, रासोपाको दूत होइन, एमालेको दूत होइन, माओवादीको दूत होइन, देश राष्ट्रदूत।
राजदूत पद लामो समयसम्म खाली रहँदा नेपालका कूटनीतिक सम्बन्ध र अन्तर्राष्ट्रिय उपस्थितिमा असर पर्ने चिन्ता बढेको छ। तर नयाँ नियुक्ति प्रक्रिया अझै सुरु नहुनु र मन्त्रालयमा समेत औपचारिक तयारी नदेखिनुले सरकारको आगामी कदमप्रति प्रश्न उठाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।